सम्भवतः अब हिजो मैले त्यो चाहिँ पर्खाल भत्काउने काम गरेँ, अब आज चाहिँ पत्र आइपुग्यो।
मेयर साहब, यसलाई कसरी प्रतिशोध जस्तो रूपमा लिन सकिन्छ यसलाई? हिजो त
लगभग प्रतिशोधकै रूपमा लिनुपर्छ। अब यो भनेको चाहिँ मानवीय दृष्टिकोणले एउटा महानगरको मेयरको हैसियतले गर्नुपर्ने काम गर्दै गर्दाखेरि पनि यस्तो किसिमको पत्र, त्यसमा पनि अब हिजो मतलब त्यो उहाँको पर्खाल भत्काइसकेपछि आज त्यो पत्र आइपुग्यो। अब यसको कन्टेन्ट फेरि के त भन्दाखेरि हामीले धापाखेल वडा नम्बर 24 को घर भत्केका, बिगाडिएको त्यो डिजास्टरबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ जुन सहयोग दियौँ हामीले, 1.5 लाख 2 लाख रकमको जुन सहयोग दियौँ, त्यो सहयोग प्राप्त गर्ने सबैसँग अख्तियारले चाहिँ सोधिन गरिसकेको रहेछ, उहाँहरूसँग पनि बयान लिइसकेको रहेछ। यो चाहिँ मलाई ज्यादै दुःख लाग्यो, यो नगरिदिएको भए हुन्थ्यो। महानगरको मेयर भएर मैले पाउने सुविधासम्म पनि मैले सबै सुविधा लिएको छैन, थोरै मात्रै सुविधा लिएको छु होइन। भनेपछि म चाहिँ त्यो क्याटेगोरीमा पर्दिनँ। मैले उतातिर उहाँको पर्खाल भत्काउनु र त्यसपछि पत्र आउनु, हिजो पर्खाल भत्काएँ आज पत्र आउनु भनेपछि अब त्यसलाई चाहिँ आम जनताले कसरी बुझ्छन्?
बुधबार ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन नगर प्रहरीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त डाक्टर सुमित्रा अमात्यको घरमा पुगे। ललितपुरको वडा नम्बर 10 चाकुपाट स्थित अमात्यको घरको कम्पाउन्ड पर्खाल मन्दिरको जग्गा मिचेर बनाइएको भन्दै उनले डोजर चलाए। डोजर चलाएकै दिन अख्तियारले करिब 3 वर्ष अघिको उजुरीको बारेमा सोधपुछ गर्न भन्दै मेयर चिरीबाबु महर्जनलाई चिठी काटेको छ। बाढी पहिरो पीडितका नाममा महानगरलाई हानि हुने गरी रकम बाँडेको उजुरी परेपछि सोधपुछका लागि बोलाइएको अख्तियारले जनाएको छ। नगर प्रमुख महर्जनले अघिल्लो कार्यकालको समयमा 2078 सालमा धापाखेलमा बाढी पहिरो पीडितलाई 1,50,000 र 2,50,000 का दरले कार्यपालिकाको निर्णय विपरीत रकम बाँडेको आरोप उनीमाथि छ। अख्तियार आयुक्तको घरमा सम्पदा मिचेर बनाइएको पर्खाल भत्काउनु र त्यही दिन पत्र काटिनु कुनै संयोग नभई प्रतिशोध लिन खोजेको बुझ्न सकिन्छ। आखिर महानगरले बुधबार किन डोजर चलायो र अख्तियारको उजुरीको वास्तविकता के हो त? अख्तियारले पत्र काटेपछि यही सन्दर्भमा हामीले ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनसँग कुराकानी गरेका छौँ। नमस्कार।
नमस्ते।
हिजोकै बुधबारकै कुराबाट सुरु गरौँ। बुधबार चाहिँ ललितपुर महानगरपालिकाको मेयर साहब हजुर आफै महानगर प्रहरी लिएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त डाक्टर सुमित्रा अमात्यको घरमा पुग्नुभयो र उहाँहरूको पर्खाल भत्काउनु भयो। खास यो चाहिँ किन भत्काउनु भएको थियो?
यो चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 10 चाकुपाटको सरस्वती खेल भन्छ। यो सरस्वती ख्यो भनेको जाउला खेल भने जस्तो सरस्वती खेल। त्यहाँ चाहिँ त्यो चाहिँ एउटा सम्पदा क्षेत्र, त्यो 4 रोपनीको क्षेत्रफल र त्यहाँ चाहिँ छरपष्ट रूपमा चाहिँ मन्दिर पाटीहरू रहेको र ललितपुर महानगरपालिकाको विभिन्न ठाउँको नेवारहरू जस्तै म ज्यापु भएँ, ज्यापुहरूको 3टा ज्यापु टोल र एउटा अमात्यहरूको गुठी, त्यो 4वटा गुठी र अरू पनि छन्। उहाँहरूको चाहिँ त्यो चाहिँ धार्मिक तीर्थस्थल, धार्मिक देवस्थल त्यो क्षेत्र हो र त्यसको चाहिँ 4 रोपनी जग्गा चाहिँ देवस्थलको नाउँमा चाहिँ लालपूर्जा निस्केको जग्गा हो। र अघि भने जस्तै त्यहाँ छरपष्ट रूपमा मठ मन्दिरहरू, शिवालय देवालयहरू रहेको ठाउँ। अब उहाँ डाक्टर सुमित्रा अमात्यले चाहिँ उहाँ चाहिँ यो क्षेत्रको उत्तरी छिमेकी हो, तर उहाँले चाहिँ आफ्नो दक्षिणतर्फ नक्सा विपरीत, नक्सा पास नगरिकन उहाँले चाहिँ त्यहाँ गेट खोल्नुभयो र त्यहाँबाट त्यो छरपष्ट रूपमा रहेको मठ मन्दिर शिवालय देवालयको बिचबाट उहाँले चाहिँ आफ्नो मोटरेबल बाटो खोल्नको निमित्त काम थालनी गर्नुभयो। त्यो गरेपछि त्यो गुठियारहरू म कहाँ चाहिँ वडा कार्यालय सहितको डेलिगेसन आएपछि मैले उहाँलाई चाहिँ पत्र काटेँ। आएर चाहिँ बैठक भयो र मैले उहाँलाई चाहिँ तपाईँले त्यो दक्षिणतर्फ गेट राखेको नक्सा पास पेपर पेस गर्नुहोस्, आजले 3 दिनभित्र पेस गर्नुहोस् भन्दै गर्दा उहाँले चाहिँ होइन मेयर साहब मलाई 7 दिनको टाइम दिनुहोस् भन्नुभयो। ल भनेर 7 दिनको टाइम दिएँ, तर उहाँसँग त्यो चाहिँ कुनै पनि इभिडेन्स छैन, कुनै पनि डकुमेन्ट्री प्रुफहरू छैन। तसर्थ मैले उहाँलाई चाहिँ यो तपाईँले झिक्नुहोस्, यो गेट चाहिँ बन्द गर्नुहोस् भनेको लगभग 6 महिना चान्चुन भयो। तर म कहाँ चाहिँ निरन्तर रूपमा गुठियारहरूको चाहिँ डेलिगेसन आइरहने, गुठियारहरूले चाहिँ अनुरोध गरिरहने र उहाँले चाहिँ कार्य नगरेको अवस्था रह्यो। तसर्थ हिजोको दिनमा चाहिँ म स्वयं नगर प्रहरी र डोजर लिएर गएर चाहिँ उहाँको त्यो गेट चाहिँ हामीले भत्काइदियौँ। कुरा यति हो।
हजुर, यो डाक्टर सुमित्रा अमात्यको घरमा जसरी हजुरहरूले पर्खाल भत्काउनु भयो, अब ललितपुर महानगरपालिका भने त सम्पदाको धनी महानगर हो।
हजुर हो।
सम्पदा जोगाउनलाई उहाँको पर्खाल मात्रै भत्काएको त होइन, अरू पनि ललितपुर महानगरले त धेरै काम गरेको छ नि होइन? कस्ता कस्ता मुख्य काम छन्?
ललितपुर महानगरपालिकाले सम्पदा जोगाउने काममा चाहिँ हाम्रो जेरो टलरेन्स होइन, सम्भवतः त्यही कारण पनि होला यो पालिकाहरूमध्येमा चाहिँ सम्पदा जोगाउन ललितपुर महानगरपालिका सबैभन्दा राम्रो भनेर हामीलाई पुरस्कृत पनि गरिएको छ।
हजुर।
र हामीले अहिलेसम्म ललितपुर महानगरपालिका क्षेत्रभित्र 72 सालको भूकम्पबाट तहस नहस भएका मठ मन्दिर शिवालय देवालयहरू अलमोस्ट सबै नै बनाइसक्यौँ। कुनै कुनै सिद्धिने अवस्थामा छ, कुनैको 80% काम सिद्धियो, कुनैको 90% काम सिद्धियो। बस यो चाहिँ सबै कामहरू हामीले गर्दै आइरहेको सन्दर्भ हो। र अहिलेसम्ममा हामीले चाहिँ 142वटा त पाती पौवा नै बनाइसक्यौँ होइन। तसर्थ हामीलाई चाहिँ सम्पदा क्षेत्रको महानगर पनि भन्छ र सम्पदा प्रेमी मेयर भन्दाखेरि प्रायः जसले मलाई देखाउँछ। अब यो सन्दर्भमा चाहिँ हामीले त्यहाँको पनि सम्पदा त जोगाउनु पर्यो नि त। त्यसमाथि पनि त्यही सम्पदा प्रयोग गर्ने गुठियारहरूले चाहिँ अनुरोध गरेपछि मैले नाइ भन्न मिलेन। तसर्थ हामीले उहाँलाई चाहिँ एकदमै एमिकेबल सेटलमेन्टको रूपमा चाहिँ काम गर्न खोज्दाखेरि उहाँको तर्फबाट सहयोग नभएपछि हामीले चाहिँ डोजर लगाउनु परेको हो।
6 महिना त हजुरहरूले समय झन्डै दिनुभयो, बिचमा भेटेरै पनि छलफल भयो यो विषयमा।
6 महिना चान्चुन भइसक्यो, बढी भइसक्यो। हजुर हजुर, हामीले भन्यौँ उहाँलाई छरपष्ट रूपमा हामीले अनुरोध गऱ्यौँ।
हजुर,
हामी पनि चाहन्नौँ यस्तो काम गर्न, तर नमानिरहेको अवस्थामा चाहिँ त्यही एउटा नजिर पेस गरेर अन्यत्र पनि केही भयो भने हामी त नाजवाफ हुन्छौँ नि त। त्यसकारण पनि हामीले यो चाहिँ गर्नै पर्ने भयो र हिजो हामीले त्यो काम चाहिँ फत्ते गऱ्यौँ।
अब बुधबार नै महानगरले गएर त्यहाँ पर्खाल भत्कायो र बुधबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ पुरानो एउटा कुनै केसमा पत्र काट्यो। भर्खरै हजुरले त्यो पत्र पनि पाउनु भएको छ।
हजुर, भर्खर आइपुग्यो। हजुर,
यो पत्रमा चाहिँ खास के भनिएको रहेछ?
अब यो पत्र त यहीँ छ, त्यो भर्खरै मैले 12:44 बुझेर लिएँ, भर्खरको कुरा हो।
हजुर
त्यो भनेको चाहिँ 2078 साल असारको 1 गते मेलम्ची बगाउने गरिकन ठुलो पानी पर्यो।
हजुर
त्यो पानी परेपछि हाम्रो वडा नम्बर 24 धापाखेलमा बने, त्यहाँ चाहिँ त्यो पानीले धेरै मान्छे, धेरै धनजनको क्षति भयो। र मैले त्यहाँ स्थलगत निरीक्षण गरिसकेपछि त्यहाँको अवस्था हेरेर मलाई पनि साह्रै नै चित्त दुख्यो र मैले चाहिँ महानगरको नगरसभाबाट पारित भैपडी भन्ने शीर्षक छ, त्यो भैपडी भन्ने शीर्षकमा चाहिँ महानगरको मेयरले नाम नै भैपडी, यस्तो किसिमको भैपडीमा चाहिँ सहयोग गर्नको लागि हो। तसर्थ मैले चाहिँ त्यसमाथि पनि हाम्रो चाहिँ यो डिजास्टर रिस्क म्यानेजमेन्ट भन्ने एउटा कमिटी छ, त्यो कमिटीबाट स्वीकृति गराएर त्यो कमिटीको सिफारिसमा मैले चाहिँ निज त्यो धापाखेलको बाढी पीडित व्यक्तिहरूलाई चाहिँ मैले सहयोग गरेको थिएँ। अब त्यो सहयोग गरेको रकमको सन्दर्भमा चाहिँ अख्तियारले अहिले आज भर्खर मैले चिठी पाएँ होइन।
हजुर
अब यो भनेको चाहिँ मानवीय दृष्टिकोणले एउटा महानगरको मेयरको हैसियतले गर्नुपर्ने काम गर्दै गर्दाखेरि भने यस्तो किसिमको पत्र, त्यसमा पनि अब हिजो मतलब त्यो उहाँको पर्खाल भट्काइसकेपछि आज त्यो पत्र आइपुग्यो। अब यसको कन्टेन्ट फेरि के त भन्दाखेरि हामीले धापाखेल वडा नम्बर 24 को घर भट्केका बिगाडिएको त्यो डिजास्टरबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ जुन सहयोग दियौँ हामीले 1.5 लाख 2 लाख रकमको जुन सहयोग दियौँ, त्यो रकम एकाउन्ट पे चेक उहाँहरूको एकाउन्टमा नेपाल ब्याङ्क लिमिटेड गाबाल शाखामा उहाँहरूको एकाउन्ट खोलेर त्यो पैसा उहाँहरूको एकाउन्टमा जम्मा गरेर त्यो एकाउन्टमा जम्मा गरेको ब्याङ्क स्टेटमेन्ट समेत हामीले उहाँहरूलाई चाहिँ बुझाइसकेको अवस्था हो।
हजुर
भनेपछि यस्तो यो त एकदमै क्रिस्टल क्लियर हो होइन।
हजुर।
अब यस्तो विषयमा पनि अब उहाँले चाहिँ सम्भवतः अब हिजो मैले त्यो चाहिँ पर्खाल भट्काउने काम गरेँ, अब आज चाहिँ पत्र आइपुगेको
मेयर साहब, यसलाई कसरी प्रतिशोध जस्तो रूपमा लिन सकिन्छ यसलाई? हिजो त
लगभग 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 प्रतिशोधकै रूपमा लिनुपर्छ।
हुन त मलाई अब यो आज बिहान मिडियाबाट मैले थाहा पाएँ पत्र हिजो काटेको रहेछ भन्ने कुरा। अब त्यो त कागताली परेको पनि हुनसक्छ होइन, मलाई चाहिँ थाहा छैन र आज मिडियाको तर्फबाट चाहिँ मैले थाहा पाएँ पत्र काटेको रहेछ भनेर। हेर्दाखेरि चाहिँ हिजोको एउटा मिति रहेछ।
हजुर
भनेपछि हिजो अब काम टुङ्ग्याएँ, अब भर्खर एकछिन अगाडि 12:44 म कहाँ पत्र आइपुग्यो।
यसरी आम जनताले बुझ्दाखेरि ललितपुर महानगरपालिकाका मेयरलाई प्रतिशोध साधेर आयुक्त प्रमुखले यसरी पत्र काटे भनेर बुझ्दा सजिलो भाषामा यसरी बुझ्न सकिन्छ।
अब त्यसलाई चाहिँ त्यसरी पनि नलिउँ, किनभने ठिक छ, उहाँले सोधेनी गर्न सक्ने उहाँहरूको अधिकार क्षेत्रभित्र पर्छ। उहाँले सोधेको कुरा मैले जवाफ दिनुपर्छ, म त्यो जवाफ दिन जानको लागि चाहिँ म तयार छु। तर मात्र यो चाहिँ एक किसिमको कागताली परे जस्तै मैले उतातिर उहाँको पर्खाल भट्काउनु र त्यसपछि पत्र आउनु, हिजो पर्खाल भत्काएँ आज पत्र आउनु भनेपछि अब त्यसलाई चाहिँ आम जनताले कसरी बुझ्छन् होइन, त्यो चाहिँ उहाँहरूकै तजबिजको कुरा हो।
हजुर। अब त्यो पत्रमा भनिएको छ कि कार्यपालिका बैठकको निर्णय विपरीत चाहिँ त्यहाँनिर हजुरले राहत उपलब्ध गराउनु भयो भनेर भनेको छ। के कार्यपालिका बैठकको सहमति नै चाहिन्छ त्यो राहत बुझाउन?
होइन, यो चाहिँ महानगरको नगरसभा भनेपछि एपेक्स बडी हो, सबैभन्दा ठुलो बैठक हो त्यो चाहिँ। त्यहाँबाट महानगरको मेयरलाई भैपरि शीर्षक अन्तर्गत जुन रकमको व्यवस्थापन गरिएको छ त्यो रकम खर्च गर्न कार्यपालिकाको चाहिँ अनुमति लिनु पर्दैन। तरै पनि मैले चाहिँ हाम्रो महानगरमा चाहिँ विपद व्यवस्थापन समिति छ, त्यसमा विज्ञहरू बस्नुहुन्छ। हाम्रो इन हाउस मात्रै होइन, बाहिरको विज्ञता प्राप्त गरेको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि सिफारिसमा मैले यो पैसा दिएको।
हजुर, भनेपछि यो विषयमा छलफल गरेर पनि खासै केही औचित्य चाहिँ छैन।
वास्तवमा केही छैन। अब यसमा चाहिँ मलाई दुःख लागेको कुरा के त भने मैले त्यो धापाखेलको जुन पीडित व्यक्तिहरूलाई यो सहयोग गरेँ, त्यो सहयोग प्राप्त गर्ने सबैसँग अख्तियारले चाहिँ सोधिनी गरिसकेको रहेछ, उहाँहरूसँग पनि बयान लिइसकेको रहेछ। यो चाहिँ मलाई ज्यादै दुःख लाग्यो। यो नगरिदिएको भए हुन्थ्यो। उहाँहरूको घाउ अझ पनि आलो घाउ छ, एकदमै उहाँहरू मतलब एकदमै दुःख मनाउ गरिरहेको अवस्था छ। अब त्यसमाथि पनि उहाँहरूलाई चाहिँ मैले विधि पुर्याएर पैसा दिएको अवस्थामा पनि उहाँहरूसँग चाहिँ जुन सोधिनी गरेको छ त्यो नसोधिएको भए हुन्थ्यो, मैसँग सोधेको भए भइहाल्थ्यो नि, उहाँलाई किन दुःख दिइरहे भन्ने मेरो भनाइ हो।
हजुर, अरू थप केही छ?
अब अरू थपको सन्दर्भमा त हामी विकास चाहन्छौँ।
हजुर
महानगरमा चाहिँ अब मेरो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालको यो अवधिसम्म आइपुग्दाखेरि हाम्रो कर्मचारी सँग चाहिँ मेरो एकदमै राम्रो सम्बन्ध छ। उहाँले जुन रफ्तारले चाहिँ सहयोग गरेको छ त्यो कारणले गर्दाखेरि हामी अहिले चाहिँ सबैले ललितपुर महानगरपालिका भन्नासाथ सबैले चाहिँ तारिफ गर्छन्, वाह वाह भन्छन्। तर अहिलेको अवस्था आउँदाखेरि चाहिँ अख्तियारको तर्फबाट जुन किसिमले सोधिनी गरेको छ त्यो अवस्था आइपुग्दाखेरि चाहिँ कर्मचारीहरूमा चाहिँ अलिकति उहाँहरूको मनोविज्ञानमा अलिकति प्रभाव परेको छ। यस्तो नगरिदिनको निमित्त मैले चाहिँ अख्तियारसँग फेरि मुकदमा।
मेयर साहब, पछिल्लो नजिर हेर्दाखेरि सर्लाहीको बागमती नगरपालिकाका मेयर र उपमेयर र प्रशासनीय अधिकृतलाई अख्तियारबाट नै उनीहरूलाई निलम्बन गरियो कि निलम्बित पदबाट मुक्त गरियो होइन। त्यस्तो नजिरहरू विभिन्न देशका विभिन्न पालिकाहरूमा त्यस्तो भइरहेको छ। कतै त्यो भइतव्य तपाईँमाथि त पर्न सक्छ भन्ने आकलन गर्न सकिन्छ?
मलाई जहाँसम्म लाग्छ उहाँहरूको केस र मेरो केस चाहिँ धेरै फरक छ होइन। मेरो केसमा मलाई उहाँहरूले चाहिँ आर्थिक रूपमा कुनै पनि किसिमको आरोप लाउन सक्दैनन् अहिलेसम्म। त्यस्तो फेरि म त्यो प्रकृतिको मान्छे पनि होइन। महानगरको मेयर भएर मैले पाउने सुविधासम्म पनि मैले सबै सुविधा लिएको छैन, थोरै मात्रै सुविधा लिएको छु होइन। भनेपछि म चाहिँ त्यो क्याटेगोरीमा पर्दिनँ। तर मलाई जहाँसम्म लाग्छ अब बागमतीका मेयर साहबको केस र मेरो केसमा चाहिँ अलि फरक छ, तसर्थ मेरोमा त्यो नहोला।
तपाईँ फरक छ।
हजुर, अख्तियारले प्रश्न गर्न पायो तर दुःख दिने हिसाबले चाहिँ नगर्दाखेरि राम्रो भन्ने हजुरको भनाइ हो।
हजुर, मेरो भनाइ त्यो हो। म चाहिँ विकास प्रेमी। मेरो कार्यकालमा मैले अघि नै निवेदन गरेँ, यहाँ चाहिँ सम्पदाको गर्नुपर्ने काम चाहिँ लगभग सबै टुङ्गिन्छ, वेयर एन्ड टियर बाहेक। अर्को मतलब त्यस्तो अर्को विपद नआएसम्मको निमित्त त म पछि आउने मेयर साहबले चाहिँ लगभग सम्पदा क्षेत्रमा चाहिँ गर्नुपर्ने काम केही पनि नहोला जस्तो त्यस्तो लाग्छ। अब त्यस्तो किसिमको मान्छेलाई अब यो नाना थरी कुराहरूमा चाहिँ अङ्कुश नलगाइदिए भए हुन्छ। म चाहिँ अझ अहिले जे काम गरेको छु त्यसको स्तर अझ अभिवृद्धि गर्छु, अझ बढाउँछु।
फेरि म चाहिँ क्वालिटीमा निकै विश्वास गर्छु। क्वालिटी काम हुनुपर्छ, क्वालिटेटिभ काम चाहिँ हुनुपर्छ र सेफ्टी पनि हुनुपर्छ र यो महानगर चाहिँ एकदम लिभेबल सिटी हुनुपर्छ। त्यसको निमित्त के गर्नुपर्ने हो ती काममा चाहिँ म एकदम लागि परेको छु। तसर्थ म लागि पर्दाखेरि मै मात्र लागेर काम बन्दैन नि त। मेरो कर्मचारी मित्रहरू उहाँहरूको पनि, मेरो जनप्रतिनिधि साथीहरू उहाँहरूको पनि सहयोग त चाहिन्छ। तर यो अख्तियारको अहिलेको जुन एक किसिमको पत्राचार, अब कर्मचारीसँग सोधिने गर्ने आदि इत्यादिले गर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ मनोवैज्ञानिक तौरले चाहिँ फरक पर्ला कि भन्ने मेरो चिन्ता त्यहाँ छ।
हजुर, यति नै गरौँ। हस्, धन्यवाद मेयर सर।
हस्, धन्यवाद, नमस्ते। हस्।